नमस्कार, डिभिजन वन कार्यालय धादिङबाट म विष्णु आचार्य। आज हामी सालकको मूर्ति स्थापना गरेका छौँ भर्खरै लखन थापा पार्कमा र यस्तै मूर्ति हामीले डिभिजन वन कार्यालयको कम्पाउन्डमा पनि छ र डिभिजन वन कार्यालयको गेटमा पनि हामीले दुईवटा चाहिँ राखेका छौँ। यो चाहिँ तामे सालकको मूर्ति हो भने हामीले डिभिजन वन कार्यालय राखेको चाहिँ कालो सालकको मूर्ति हो र यसको मुख्य उद्देश्य चाहिँ लखन थापा पार्कमा यसले धादिङमा नेपालको धेरै सालक पाउने जिल्लाभित्र एउटा धादिङ हो, तर दुर्भाग्यवश जानी नजानिकन धादिङबाट चाहिँ सालकहरू लोप हुने अवस्थामा आइपुगेका छन्। धादिङ मात्र होइन, देशभरि लोप हुने अवस्थामा आइपुगेका छन् र यसलाई कम्तीमा अबका दिनमा हामीले संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ र यसको व्यवस्थापन नगर्ने हो भने यो कुनै दिन लोप भएर जान सक्छ भन्ने आशयले हामीले यहाँ राखेका छौँ। र यो चाहिँ जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालयको असाध्यै धेरै गुमा छ। जिल्ला समन्वय समिति सबै पालिकाका प्रोग्राम हुन्छन्, सबै राजनीतिक कार्यक्रम प्रायः त्यहीँ हुन्छन् र जिल्ला प्रशासन कार्यालय पनि जति पनि कार्यालय प्रमुखहरू आउनुहुन्छ उहाँहरू सबैलाई सन्देश जाने गरी, सबैलाई मेसेज हुने गरी र धादिङमा सालकको प्रवर्धन गर्ने गरी यसले असाध्यै यो सिम्बोलिक रूपमा भए पनि यसले भूमिका खेल्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र हामी सबै धादिङवासी लगायत देशभरका सबै जनसमुदायलाई सालक संरक्षण प्रवर्धनमा लाग्न निम्ति अनुरोध गर्छौँ। धन्यवाद, नमस्कार।